नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। आज 2082 साल मङ्सिर 30 गते नेपाली सेयर बजार चार अङ्कले घटेर भनेको 0.19%, 0.19%ले घटेर 2561मा बन्द दिएको छ। र बजारको यो मुभपछि चाहिँ हामी बजारमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्नुपर्छ र डिफ्रेन्ट सेक्टर्सहरूमा के कसो ट्रेड अपर्च्युनिटी छ त्यो पनि हेर्छौँ होइन। अब दुर्गा प्रसाई पक्राउ परेको कुरा पनि छ, फेरि छुटेको हो कि के हो, त्यसको के छ समसामयिक माहौल, त्यो सबै विश्लेषण गर्नेछौँ। आज इन्ट्राडे बजारको एक्टिभिटी हेऱ्यौँ भने आज प्रि ओपनमा माथि बजार खुल्यो होइन। बजार खुल्दाखेरि चाहिँ लगानीकर्तामा चाहिँ अब चाहिँ रिभर्सल भयो, अब चाहिँ किन्नुपर्छ भनेर माथि किनेको देखियो। त्यसले गर्दाखेरि बजार बढ्यो पनि होइन, 2500 लगभग लगभग 80सम्म पुग्यो। र हामीलाई थाहा छ यो जुन 2480, 2580, 2680 भनेको बजारको एउटा इम्पोर्टेन्ट लेभल हो। यो ब्रेक भयो भने सपोर्टको काम गर्छ र ब्रेकडाउन भयो भने रेजिस्टेन्सको काम गर्छ। रेजिस्टेन्सको काम गरेर लोवर लो लोवर हाई बनाउँदै सेलर्सहरूले बजारलाई 2550मा ल्याएर राखिदिए। त्यहाँबाट एक लेभलको बायर्सहरू आए, बायर्सले चाहिँ के टप लगाउन खोजे, 2560सम्म पुगेर बजारमा फेरि सेलिङ आयो। तर यो लोभन्दा माथि हाइयर लोबाटै बजार फेरि बढेर यो आफ्नो लोवर हाईलाई ब्रेक गर्न चाहिँ सफल भएको छ। र यो के कुरा बुझ्नुपर्छ भन्दा 5 मिनटको बाई हो है, लास्ट 5 मिनटको बाई हो, लास्ट मिनटको बाई होइन। अब पनि के भन्न सक्छौँ भन्दा हामीले स्टिल ब्रोकर हाउसले नै लास्ट मिनटमा 5 मिनटमा बिस्तारै बिस्तारै गर्दै जति बजार घट्छ त्यति उठाइरहेछन् भनेर। अब यसको पुष्टि त भोलिको मार्केटले गरि नै हाल्छ। आज बजारको गिरावटको लिडर को रह्यो हेरौँ होइन। आज डेलीको हेरौँ, डेलीमा पर्सेन्टेज चेन्ज हेऱ्यो भने नेप्से यति, हाइड्रोमा केही झिनो गिरावट छ। म्यानुफ्याक्चरिङ आज पोजिटिभ रहेछ है, यो विगतमा म्यानुफ्याक्चरिङमा राम्रै मुभ आएको देखिन्छ। अदर्स इन्भेस्टमेन्टमा अलिक बढी रहेछ। डेभलपमेन्ट ब्याङ्क आजको गिरावटको लिडर, हिजो चाहिँ टप गेनर्समा थियो डेभलपमेन्ट ब्याङ्क, त्यही भएर आज घट्नु स्वाभाविक हो। माइक्रो फाइनेन्समा केही झिनो रहेछ पर्सेन्टेज वाइज, लाइफ इन्सुरेन्समा पनि अलि धेरै रहेछ, फाइनेन्समा अलि बढी, सबसे बढी अहिलेसम्म फाइनेन्समै देखियो। नन लाइफ र होटेल आज 1%ले पोजिटिभ रहेछ। होटेलमा चाहिँ विगतमा राम्रो मोमेन्टम देखिँदैछ होइन, त्यतातिर चाहिँ लाग्न हामी सकिन्छ। अब बुझ्नुपर्ने कुरा के हो भन्दा टप लुजर्स आएको रहेछ होइन, यहाँ टप गेनर्स आयो होला डिएचएल, ए आइपिओ भएर स्टार आइपिओ बाहेक सानवी चाहिँ स्वस्तिक पनि टप गेनर्सै परेको रहेछ है। आजको होला यो डेली मन्थली हेरौँ है त। मन्थली हेऱ्यो भने पर्सेन्टेज वाइज यस्तो रहेछ, 8% एलबिएसएलमा, भिएलएससिएलमा चाहिँ पर्सेन्टेज चेन्ज झिनो रहेछ। टप लुजर टिआरएच, एसएसएचएल, एसपिएल अप्परमा पनि राम्रै गिरावट देख्न सकिन्छ। अब आज फ्लोर सिट हेऱ्यौँ भने 10वटा ब्रोकरमध्ये 1 2 3 4 5 6, 6वटा जुन टप ब्रोकर्सहरू छन् तिनीहरूको खरिद नै देखियो होइन। 34को ठिकठाकै खरिद छ। 34 भनेको फाइनेन्स सेक्टर उचाल्ने ब्रोकर हो होइन। आज फाइनेन्स सेक्टर घटेको छ, घट्दा घट्दै पनि सस्तोमा उठाए जस्तो देखिन्छ। 42ले चाहिँ 1.5 गुणा बढी उठाएको रहेछ होइन। 42को मलाई खासै थाहा भएन। 45 पनि डेभलपमेन्ट ब्याङ्क उठाउने वाला त हो, ले पनि किने आक्रामक रूपमा। 49ले आक्रामक रूपमा किनेछ र अर्को भनेको 38ले किनेको रहेछ, 14ले किनेको रहेछ। आज चाहिँ 58को राम्रै सेलिङ रहेछ होइन, किने भन्दा डबल बेचेको रहेछ। र 58 भनेको सबभन्दा ठुलो ब्रोकर पनि हो। यसले जुन जुन दिन बेच्छ त्यो दिन चाहिँ बजार रातो हुने र यसले किन्दाखेरि चाहिँ बजार हरियो हुने विगत एकदम लङ टर्मको मेरो चाहिँ एउटा अब्जर्भेसन रहेको छ होइन। अब हजुरले कतिको सही लाग्छ यो कुरा कमेन्टमा भन्न सक्नुहुन्छ। र तल एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा NEPSE Alpha do not claim the data to be 100% correct भनेको छ होइन। ठिकै यो कुरा फ्री पोर्टल यस्तो युज गर्यो भने चाहिँ यहाँ दिएको डेटाहरू चाहिँ अब 100% करेक्ट नहुने भनेको छ। त्यो भयो भने त हाम्रो एनालिसिस पनि रङ हुने भयो। त्यसको एउटा सल्युसन भनेको चाहिँ हामीले पेड पोर्टल युज गर्न सक्छौँ, जस्तो कि हो यो स्मार्ट वेल्थ प्रो। हजुरले चाहिँ 1 इयर यसको सब्सक्रिप्सन लिनुभयो भने मेरो त्यहाँ प्रोमो कोड यो युज गर्न सक्नुहुन्छ ट्रेड 50। हजुरलाई राम्रो डिस्काउन्ट अहिले चलिरहेको छ लगभग 20%को, कहिले कसो 50सम्म पनि जान्छ। हजुरले डेली त्यो चेक गर्न सक्नुहुन्छ। यसमा अरू पेड पोर्टल जस्तै डिफ्रेन्ट फिचर्स छन् होइन, पोर्टफोलियो एनालिसिस, डिफ्रेन्ट मार्केटको फन्डामेन्टल टेक्निकल एनालिसिस, समसामयिक माहौल होइन, न्युज लेटर भयो र स्क्यानर्सहरू होइन, फन्डामेन्टल ब्रोकर र टेक्निकल। त्यसमध्ये सबैभन्दा राम्रो भनेको त एआईको बाई सेल सिग्नल हो। यसरी डिफ्रेन्ट कम्पनीहरू एआई बाई सेल सिग्नलमा आउँछन्। सेल सिग्नलमा जिबिएल आएको रहेछ र जिआरडिबिएल पनि सेल सिग्नलमा आएको रहेछ है। अर्को भनेको एसपिडिएल हो। एसपिडिएल, एमइएचएल, एचपिपिएल यस्ता विभिन्न कम्पनी सेल सिग्नलमा आएको छन् र बाई सिग्नलमा हामीले हेऱ्यो भने आज सानवी आएको रहेछ। आज सानवीले सर्किट हानेर पनि होला होइन, ब्रेक गरेर राम्रै बटमबाट उठेको छ। अर्को भनेको एसएमजेसी, एसएमजेसी पनि राम्रै ठाउँबाट बढेको देखिन्छ। र एमकेएचएल दोर्दी अस्ति बाई आएको के छ, माथि नै सस्टेन गर्न स्टिल खोजिरहेको छ है। हेरौँ है त के हुन्छ दोर्दीमा। अब भनेको हामी फेरि फर्किनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो चुकुलको वेबसाइटमा गएर बजारको टेक्निकल एनालिसिस यहाँबाट गर्न सक्छौँ। केही सामान्य रिजेक्सन छ है। मैले इन्ट्राडे बजार हेरेको थिएँ, यहाँ बजार पुग्दाखेरि चाहिँ पुरै नेगेटिभ जस्तो देखिरहेको थियो, तर बायर्सहरूले चाहिँ लास्टमा किनेरै छोडे। अब भोलिको मार्केटले भन्छ यहाँबाट तल जाने हो कि यो लोवर लोको लिक्विडिटी लिने हो कि यो ब्रेक हुने भनेर। अब हेर्दै हुनुहुन्छ भने चाहिँ भोलि यहाँदेखि एउटा ठुलो भल्युम सहित होइन, अहिले भल्युम पनि रहेछ नि त, भल्युम सहित बुलिस क्यान्डल बन्छ भने इन्ट्री लिनु होला होइन। नभए हाम्रो त यो लोवर लोको लिक्विडिटी लिँदा इन्ट्री थियो नै थियो, आरएसआईको डाइभर्जेन्स पनि थियो। अब किन्दाखेरि चाहिँ केही न केही रिजन चाहिँ हुनु पऱ्यो होइन। नभए अब यो लो ब्रेक गर्छ भने चाहिँ होइन, र यो लो ब्रेक नगर्दासम्म होइन, यो यसको बिचमा जति पनि बजार खेल्न सक्छ कि यो ब्रेक हुन भएन है। र यो ब्रेक नहुँदासम्म योभन्दा यो लोको लिक्विडिटी लिएर तलदेखि यसरी पनि बढ्न सक्ने सम्भावना हुन चाहिँ सक्छ। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। नभए अब प्राइमरी माहौल त यहीँदेखि नै बढ्ने हो, तर अब चुनावको के कसो छ होइन। अब यो मङ्सिरको महिना भयो, पुस माघ फागुन 3 महिना छ। अब बजार देशमा चुनाव राम्रैसित सम्पन्न भयो भने बजार माथि जाने सम्भावना हुन्छ, फेरि लस्याङ पस्याङ भयो भने फेरि तल जाने सम्भावना हुन्छ। किन्न त्यति हतार चाहिँ गर्नु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। अब हामी त प्राइस रिडर हो होइन, अब यताउतिको कुरा भन्दा आरएसआईले नै के भन्छ हेरौँ। आरएसआई हेऱ्यौँ भने माथि नै बढेको छ कि आज चाहिँ बल्ल मोमेन्टम लुज देखियो, तर ओभरअल चाहिँ माथि नै जाने सङ्केत छ। हाम्रो लास्ट बाइङ चाहिँ हिस्टोरिकली नै आरएसआई 20मा आयो नेप्सेमा भनेर अपर्च्युनिटी खोजेर गरेको थियौँ। अब गर्नेले त रिस्क लिने हो होइन। अब चाहिँ आरएसआई बढेको देखेर हजुर इन्ट्री गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो चाहिँ हजुरको माथि छ होइन। हजुरले टेक्निकल एनालिसिस जान्नुभएको छ भने त ठिकै छ, नभए चाहिँ मैले आफ्नो टेलिग्राम ग्रुपको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु अथवा कमेन्ट बक्समा राखिदिन्छु, मलाई मेसेज गर्न सक्नुहुन्छ, मैले प्राइभेट मेन्टरसिप चाहिँ हजुरलाई प्रोभाइड गर्न सक्छु है। र अब अर्को कुरा भनेको चाहिँ हाम्रो सेक्टर छ, होटल सेक्टर हेरौँ। होटल सेक्टरले मजाले हाई ब्रेक गरेर माथि माथि सस्टेन हुन खोजेको छ, मोमेन्टम राम्रो छ, 61को लेभलमा गइसक्यो। अब हजुरले किन्ने हो भने रिस्क लिएर किन्ने हो, हाम्रो एन्ट्री चाहिँ गर्ने हो यहाँ भइसक्यो होइन। मैले चाहिँ पर्सनली इन्ट्री यसमा छैन, तर टेक्निकल हजुरले फलो गरेको भए आरएसआईले यहाँ बटम लगाउँदा प्राइसले लोवर लोको लिक्विडिटी लिएर change of character, break of structure, market structure shift गर्दा गरिसक्नुपर्ने हो। इम्पोर्टेन्ट रेजिस्टेन्सको नजिक छ, यहाँ कसरी रियाक्ट गर्छ हेर्नु होला, आफ्नो रिस्क म्यानेज चाहिँ गर्नु होला। र सुपर ट्रेन्ड मात्र पनि हजुरले फलो गरेको भए चाहिँ के कसो हुन्थ्यो है त हेरौँ है त। हजुरले सुपर ट्रेन्ड फलो गर्नुभएको भए 10/2 लगाएको भए चाहिँ हजुरको यहाँनिर बाई इन्ट्री भइसकेको हुन्थ्यो, अहिले हजुर प्रफिटमै हुनुहुन्थ्यो। म्यानुफ्याक्चर के छ हेरौँ है त।
म्यानुफ्याक्चर साइडमा छ कि माथि जान खोजेको छ। आरएसआई त मजाले माथि गएको छ। आरएसआईले मोमेन्टम एकदमै धेरै राम्रो देखाएको छ होइन, एकदमै एकदमै धेरै राम्रो देखाएको छ। तर पनि अब कुरा चाहिँ के आउँछ भन्दा रिस्कको कुरा आउँछ नि त होइन। आरएसआई 20मा आउँदा किन्दाखेरि बढी रिस्क हुन्छ कि अब आरएसआई 55 पुग्दा हुन्छ, त्यो चाहिँ हजुरको आफ्नो रिस्क म्यानेजमेन्टको चाहिँ कुरा आउँछ त्यसमा। ओभरअल राम्रो छ, तर पनि अब हेर्नु आज कम्पनीहरू केही न केही घटिरहेको छन् होइन। यस्तो हुँदा पनि म्यानुफ्याक्चर बढ्दा पनि कति त बढेकै छन्, त्यसलाई चाहिँ कन्सिडर गर्नुपर्छ होइन। र अर्को भनेको हाम्रो ट्रेडिङ सेक्टर छ। आज चाहिँ राम्रो क्यान्डल बनेको छ, आरएसआईबाट पनि फक्रिन खोजेको छ। अर्को बुझ्नुपर्ने कुरा भनेको हाम्रो के हो भन्दा यो चाहिँ प्रपर खेलाडीले खेलाएको सेक्टर हो। यसमा चाहिँ खास रिस्क नलिनु होला, म पनि लिनु चाहिँ भन्दिनँ। यसमा अब ब्रोकर एनालिसिस अरू विभिन्न कुराहरू चाहिन्छन्, कुन कुन खेलाडी यसमा लागेका छन्, तिनीहरूको के छ आगामी होइन, तिनीहरूको आगामी प्लानहरू के छ, त्यो सबै कन्सिडर गरेर हामी चल्नुपर्छ। र अर्को सेक्टर भनेको इफ हजुरले सुपर ट्रेन्डै फलो गर्ने भए म लगाइदिन्छु नि त। बाई सिग्नल स्टिल छैन है, सेलिङ नै छ, नेगेटिभ नै छ। Okay, micro finance sector price एक्सनबाट ठिकठाकै छ। फन्डामेन्टली त सबैको हेर्नु नै पर्छ होइन। आरएसआईबाट माथि जान खोजेको छ है, स्टिल रिस्क लिन सकिन्छ, खासै बढेको छैन। र बेस्ट बाई जोन त यहीँ 30को लेभलभन्दा तल आरएसआई आउँदाखेरि हो। र सुपर ट्रेन्ड फलो गर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ, अझै पनि राम्रो अपर्च्युनिटीको रूपमा यसलाई चाहिँ लिन सक्नुहुन्छ। हाइड्रो हेऱ्यो भने प्राइस एक्सनबाट डेलीको नेगेटिभ छ, ओभरअल लङ टर्म पोजिटिभ छ, आरएसआईबाट स्टिल पोजिटिभ छ, ट्रेन्डिङ जोनमै छ। अबको यात्रा 80को हुने जस्तो देखिन्छ। र सुपर ट्रेन्डबाट पनि बाई सिग्नल स्टिल भ्यालिड छ, अझै ढिलो भएको छैन। अब यसपछि बढेको देखेर किन्नु चाहिँ ठिक नहोला जस्तो मलाई लाग्छ। ब्याङ्किङमा नेगेटिभ छ होइन, सेन्टिमेन्ट मोमेन्टम सबै, तर त्यो भनेको चाहिँ सस्तोमा पाइएको पनि हो, त्यो कुरा पनि बिर्सिनुहुन्न। आरएसआईबाट फेरि अब 30को जोनमा आउँछ भने रिस्क लिएर किन्न मिल्छ। If super trend हेर्ने हो भने सेल सिग्नल स्टिल भ्यालिड छ, बाई सिग्नल भने आएको छैन। अदर सेक्टर हेर्नु, अदर सेक्टरमा नेगेटिभ छ मोमेन्टम, आरएसआईबाट पनि नेगेटिभै छ, फेरि 30को जोनमा आयो भने रिस्क लिन सकिन्छ। सुपर ट्रेन्ड हेऱ्यो भने स्टिल बाई सिग्नल आएको थिएन, ठ्याक्क सुपर ट्रेन्ड को जुन लाइन छ यो, यसमा रेजिस्टेन्स फेस गरेर तल झरेको छ। ल अब हेर्ने भनेको इन्भेस्टमेन्ट हो, आरएसआईबाट नेगेटिभ छ, प्राइसबाट पनि नेगेटिभ नै छ, 46मा छ। अब यहाँबाट माथि डाइरेक्ट पनि जान सक्छ, तल आएर लिक्विडिटी लिएर पनि जान सक्छ, त्यो अहिले थाहा हुने कुरा होइन होइन। अपर्च्युनिटी हेरेर चाहिँ एक्ट गर्ने हो र डिसिप्लिनको लागि त सुपर ट्रेन्ड छँदैछ। बाई सिग्नल दिएको रहेछ, स्टिल भ्यालिड छ। If super trend नै फलो गर्नुहुन्छ भने चाहिँ यो जुन सुपर ट्रेन्डको सेल सिग्नल भनेर वेट गर्नु होला होइन, अहिले चाहिँ ननिक्लिनु होला। अर्को भनेको लाइफ इन्सुरेन्स सेक्टर आज चाहिँ केही नेगेटिभ छ, रिजेक्सन फेस गरेर झरे जस्तो छ, तर ओभरअल लङ टर्म मैले राम्रो देखिरहेको छु होइन। आरएसआईबाट पनि 60बाट खसेको रहेछ, राम्रै बढाइ हो। कहाँसम्मको गिरावट हुन्छ थाहा छैन मलाई पनि, अनेस्टली भन्दा कसैलाई थाहा हुन्न। सुपर ट्रेन्डको बाई सिग्नल यहाँ थियो, सेल सिग्नल आएको छैन। भोलि बिहान सेल सिग्नल आउँछ भने यहाँ हजुरले किनेर यहाँ बेचेको आफ्नो 2-4% प्रफिट चाहिँ लिन सक्नुहुन्छ यसरी है, 5% यो त इन्डेक्समा भयो। अब यस्तै स्क्रिप्टहरूमा कति बाई सेल सिग्नल आएको होला है, त्यो पनि कन्सिडर गर्नु होला। नन लाइफमा सेल सिग्नल दियो है, बजारले सेल सिग्नल दिएको रहेछ। आरएसआईबाट कि नेगेटिभ छ, सुपर ट्रेन्ड फलो गर्नु भयो स्टिल इन्ट्री नलिनु। आरएसआई चाहिँ अब ओभरसोल्ड जोनमा आयो भनेर किन्नुहुन्छ भने चाहिँ ठिकठाकै छ। र फाइनेन्स सेक्टरमा पनि मोमेन्टम नेगेटिभ देखियो, आरएसआईबाट पनि सेल सिग्नल भ्यालिड भयो र सुपर ट्रेन्डबाट पनि, त्यही भएर अहिले चाहिँ हजुर निस्किन सक्नुहुन्छ है बजारबाट। यो फाइनेन्स सेक्टरको केसमा नन लाइफ डेभलपमेन्ट ब्याङ्कमा पनि केही रिभर्सल दिएको थियो, तर सेलिङ आयो। अब सेलिङ कहाँसम्मको हुन्छ हामीलाई थाहा छैन। फेरि पनि 30को जोनमा आउँछ भने डेभलपमेन्ट ब्याङ्क केही रिस्क लिन मिल्यो र सुपर ट्रेन्डबाट सेल सिग्नल त पहिल्यै आइसकेको रहेछ। हस्, आजको लागि भिडियो यति नै। धेरै धेरै धन्यवाद। Thank you so much.